नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 23 गते मङ्गलबार, नोभेम्बर 9 तारिक तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भिडियो लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। रुद्र सरले एमसिएचएल म्याम भन्नुभएको छ। एमसिएचएल यो हिजोको भिडियोमा, हिजोभन्दा पनि अस्तिको भिडियोमा गर्नुभएको कमेन्ट छ। एमसिएचएल केही बढ्ने कोसिस त गरेको हो होइन। अब आज चाहिँ यसमा सेलिङ प्रेसर देखियो, अलिकति भोल्युमसहित सेलिङ आएको चाहिँ देखियो। यो पछिल्लो समय बायर पनि देखिन्छ, सेलर पनि। अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ सेल सिग्नल आइसकेको अवस्था चाहिँ छैन। यो 10,85,000 किता हो, तर यो फन्डामेन्टली चाहिँ राम्रो छैन है। अब हुन त गत वर्षको थर्ड क्वार्टरभन्दा पछाडि रिपोर्ट अपडेट छैन। नेटवर्थ जम्मा 14 रुपियाँको छ अनि इपिएस डिपिएस माइनसमा देखिन्छ। लो क्यापको हिसाबले अहिले लगानीकर्ताको फोकस चाहिँ अलिकति लो क्यापतिर भइरहेको अवस्थामा सेन्टिमेन्ट अझै पनि पोजिटिभ छ, नेगेटिभ भइसकेको अवस्था छैन। अब लामो समयको साइडवेज पछि एउटा मुभ लिन खोजेको जस्तो देखिन्छ लो क्यापमा। अब केही समय होल्ड गर्नुभयो हुन्छ। नयाँ इन्ट्रीको लागि चाहिँ योभन्दा राम्रो कम्पनी हेर्नुभयो हुन्छ भन्छु मैले। यो रेन्जमा चाहिँ केही न केही फन्डामेन्टल राम्रो कम्पनी हेर्दा हुन्छ। नितेश सरले एसकेबिबिएल होल्डर सेल म्याम भन्नुभएको छ। एसकेबिबिएल अब यो स्विङ ट्रेडको लागि लिने कम्पनी चाहिँ होइन, मिड टर्म लङ टर्मको लागि लिने कम्पनी हो होइन। एउटा सानोतिनो स्विङ, त्यसपछि करेक्सनमा छ अहिले यति बेला। अब अहिले 867 लगभग 850 नियर आउन सक्छ। 1 करोड 29 लाख किता यो चाहिँ माइक्रो फाइनेन्समा हाई क्याप हो र फन्डामेन्टली राम्रो छ। लङ टर्मको लागि हेर्छु भन्नुहुन्छ भने 1 वर्ष 2 वर्ष, अब नेक्स्ट इयरको बोनस आउने बेलासम्म अथवा त्यो बेलासम्म स्ट्रङ बुलिस ट्रेन्ड हुने बेलासम्म चाहिँ म राख्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ, यो चाहिँ होइन, होल्ड गर्नको लागि ठिक छ। होइन भने यो ट्रेड गर्नको लागि ट्रेडर के अरे ट्रेडिङ स्टक नै होइन यो। त्यो कारणले गर्दाखेरि घट्दैछ। अब हजुर यदि लसमा हुनुहुँदैन भने यो कम्पनीबाटै केही सिफ्ट गर्न पनि सक्नुहुन्छ। होइन अब होल्ड गर्छु म भन्नुहुन्छ भने त होल्ड गर्दा लङ टर्ममा राम्रै रिटर्न दिने सम्भावना देखिन्छ यो कम्पनीबाट, तर अहिले तत्कालको लागि मुभमेन्ट छैन। टिआरके मियो सर हुनुहुन्छ होला, केबिएल होल्ड कि सेल गरौँ, 100 किता फर 209 पर किता लिएको थिएँ, 4 महिना भइसक्यो भन्नुभएको छ। ब्याङ्कमा मुभमेन्ट नै छैन सर है। 4 महिना भन्नुभएको छ, यहाँ 4 वर्षदेखि होल्ड गर्दाखेरि पनि सावा नआएको अवस्था छ। अब हजुरको त अब 4 महिना रहेछ होइन। अब अहिले पछिल्लो समय चाहिँ ब्याङ्कमा मुभमेन्ट नै छैन। त्यो माथि अब यो केबिएल पनि फन्डामेन्टल त्यति राम्रो कम्पनी चाहिँ छैन, डिपिएस माइनसमा छ। ब्याङ्कहरूमा चाहिँ त्यस्तो राम्रो मुभमेन्ट चाहिँ देखिएको छैन। अब हजुरको 200 कतिको भन्नुभएको छ। अब यदि धेरै लसमा बेच्नुभन्दा कुनै कुनै कम्पनी त हामीले इन्भेस्टमेन्टको लागि पनि छोड्छौँ नि त, पछि आखिरी ब्याङ्क नबढिकन बजार बढ्ने सम्भावना कमै छ। त्यो कारणले गर्दा हजुरले 209 लिनुभएको रहेछ। अहिले चाहिँ अब होल्ड गरिराख्ने होइन। अब जहिलेदेखि ब्याङ्कमा मुभ देखिन्छ त्यति बेला चाहिँ हजुरले यसलाई एभरेज गरेर अनि मुभ खान सक्नुभयो। अहिले लसमा बेच्नुभन्दा अब ब्याङ्क नबढेसम्म त बजार बढ्ने सम्भावनै देख्दिनँ मैले। सानोतिनो स्विङ साइडवेज अब 50 100 150 अङ्कको स्विङ चाहिँ आउन सक्छ, तर स्ट्रङली बजार माथि जाने हो र बुलिस ट्रेन्डमा यदि 2900 3000 ब्रेकआउट दिने हो भने चाहिँ बजारमा ब्याङ्क बढ्नुको विकल्प छैन। मैले चाहिँ त्यो बुझेको छु। त्यो कारणले गर्दा अब अहिले बटममा आएर ब्याङ्क बेच्नुभन्दा यसलाई चाहिँ पोर्टफोलियोमा नहेरिकन राख्ने, जहिलेदेखि ब्याङ्कमा मुभ देखिन्छ त्यो बेला एभरेज गर्ने अनि पछि निस्किने मेरो सल्लाह। डिसिजन हजुरहरू आफै गर्न सक्नुहुन्छ। रमेश सरले लाइफ इन्सुरेन्सबाट कुन स्टक बेस्ट होला बाईको लागि भन्नुभएको छ। लाइफ इन्सुरेन्समा त अब सस्तो मध्येबाट मैले आरएनएलआई भनिरहने कम्पनी है, आरएनएलआई ठिकै छ एउटा चाहिँ सस्तो मध्येबाट। अनि त्यसपछि अलिकति हाई क्याप मध्येबाट चाहिँ एसआरएलआई मैले बेटर देखेको छु, एचएलआई, एसआरएलआई र एसजिएलआइसी। अब यिनी तिनवटा कम्पनी चाहिँ अलिकति हाई क्याप हुन्। त्यो बाहेक चाहिँ अरू कम्पनीहरू केही मिड क्यापवाला देखिन्छ है। अब एलआइसिएन अलिकति माथिल्लो रेन्जमा छ, 1 करोड 65 लाख किता, फन्डामेन्टली राम्रै छ। अब एलआइसिएन यो 900 हाल्नुभन्दा अरू कम्पनी अलिकति सस्तो मध्येको कम्पनी लिँदा हुन्छ। लो क्यापबाट चाहिँ अथवा अलिकति स्ट्रङ मध्येबाट चाहिँ हजुरले आरएनएलआई हेर्न सक्नुहुन्छ, अनि गरेर अलिकति हाई क्यापबाट चाहिँ हजुरले एसआरएलआई हेर्न सक्नुहुन्छ। मेरो सल्लाह, डिसिजन हजुरले आफै गर्नुहोला। अब एसजिएलआइसीको पनि मुभमेन्ट राम्रै हो यो पनि। अब अहिले हेर्दाखेरि फेरि एउटा बुलिस ट्रेन्ड समात्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। जस्तै यहाँबाट higher high higher low higher high higher low बनाएको छ, फेरि हायर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। अहिले हेर्दाखेरि एसजेएलआइसीको पनि मुभमेन्ट राम्रै छ है। एसआरएलआई पनि एउटा बटममा आइसकेको छ। अब फेरि यसले पनि सेम कन्डिसनमा हायर हाई हायर लो अनि हायर हाई हायर लो बनाएको छ, यहीँबाट फर्किने सम्भावना देखिन्छ। यिनी दुईटामा कुनै एउटा हेर्न सक्नुहुन्छ। मोहन राई, जिआरडिबिएल 1190को बाई छ, धेरै घट्यो, स्टप लस पनि गर्न सकेन, कतिसम्म झर्छ होला म्याम भनिदिनु न भन्नुभएको छ। यो चाहिँ टेक्निकल्ली सेटअप मिल्दैन सर है, किनभने यो अपरेटरहरूको स्टक हो। यो स्टकमा आज एउटा सेटअप बनेको हुन्छ र भोलि अर्कै सेटअप बनिदिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो स्टकहरूमा यही नै हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन। तर एउटा टेक्निकली हेर्दाखेरि सपोर्टमा आइपुगेको छ, ठ्याक्कै यसको सपोर्ट भनेको 1115मा देखिन्छ। अब यही सपोर्ट नियर आएर केही फर्किने कोसिस गरेको छ। 1150 हजुरको कतिको छ, 1190। अब यस्तो स्टकमा जम्मा 40 रुपियाँ घटेको छ, त्यस्तो धेरै त के प्यानिक हुनु र सर। अब बढ्दाखेरि एकै दिन 150 बढ्न सक्छ होइन, 1150को 10% सर्किट लगाइदियो भने त तपाईँको अब 115 बढ्न सक्यो नि त होइन। अब 20 रुपियाँ 30 रुपियाँ घट्दाखेरि त्यस्तो धेरै प्यानिक हुनु चाहिँ पर्दैन यो स्टकमा। स्टप लस गर्ने बेला अब अहिले बल्ल हुँदैछ होइन। स्टप लस भनेको नै हजुरको लगभग 1100 बिलो क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ बल्ल, होइन भने अब अहिले चाहिँ केही मोमेन्ट पोजिटिभ, टेक्निकल्ली पोजिटिभ हुने सम्भावना चाहिँ देखिन्छ। एउटा सपोर्ट नियर आइसकेको छ। यदि स्टप लसै गर्नुहुन्छ भने हजुरले 1100 बिलो यदि क्लोजिङ दिन्छ भने स्टप लस गर्ने, अथवा अब अहिले पनि एउटा सपोर्ट नियर नै देखिन्छ होइन, 1120 15। अब योभन्दा बिलो क्लोजिङ दिन्छ भने चाहिँ अब स्टप लस गर्ने हो, होइन भने अब होल्ड नै गर्नु न अपरेटरको स्टक फेरि पनि माथि जान सक्छ। Ramchandra KC sir, ma'am BFC USHL Hemstar भन्नुभएको थियो, पाइँदैन भनेर बिएफसी किने भन्नुभयो होला। अनि 495मा लास्टमा त घट्यो भन्नुभएको छ, किनिहालेँ फर्स्टमै 495मा, लास्टमा घटिहाल्यो भन्नुभएको छ। फाइनान्समा बिएफसी भनेको ट्रेडिङ स्टक हो होइन, यसमा चाहिँ त्यस्तो डराउनु पर्दैन। अब अलिकति त घट्न सक्छ किनभने फाइनान्समा केही मुभमेन्ट आउन खोजेको चाहिँ थियो, तर फाइनान्समा अब सबै सेक्टरमै केही करेक्सन चाहिँ देखियो, त्यसले गर्दाखेरि चाहिँ अब फाइनान्समा यो बिएफसी पनि घटेको छ। अब यो धेरै घटे पनि धेरै तल आउँदैन, यो 470 बिलो आउँदैन। अलिकति किनेपछि हामी फेरि बढिहाल्नुपर्छ भन्ने मान्यता राख्छौँ, किनेपछि 10-20 रुपियाँ अपडाउन भइहाल्छ होइन, फेरि पनि बढ्छ। फाइनान्समा ट्रेडिङ स्टक हो, फाइनान्समा मुभ आए पनि फेरि यसले मुभ दिन्छ, प्यानिक नभइकन होल्ड गर्नुभयो हुन्छ। युएसएचएल आज सर्किट लाग्यो, अब हजुरले किन्दै गर्दा पनि अब अर्कै स्टक किन्नु भएछ क्या, जस्तै यसमा युएसएचएल परेको भए हेर्नु त आज सर्किट लागिहाल्थ्यो। हेमस्टार पनि केही पोजिटिभ नै छ, अनि त्यो बाहेक मैले एएचएल पनि भनेको थिएँ होला, एएचएलमा पनि मुभमेन्ट राम्रै देखिन्छ। रावा पनि थियो त्यहाँनिर, मैले रावा चाहिँ अप्सनल भनेको थिएँ, यदि मनपर्छ भने चाहिँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ, होइन भने अप्सनलमा छ रावा भनेर भनेको थिएँ। यो पनि बढेको छ, कसैले लिनुभएको छ भने यो पनि केही सामान्य बढेको छ। एएचएलमा राम्रै मुभमेन्ट छ होइन। अब भन्न चाहिँ मैले धेरै स्टकहरू भनेको थिएँ, तर हजुरले चाहिँ फाइनान्स मन पराउनु भयो, त्यसले गर्दाखेरि अलिकति घट्यो, तर फाइनान्स फेरि बढ्छ यो बिएफसी चाहिँ है। शिला म्यामले नमस्कार म्याम, मसँग पर्व ब्याङ्कको सेयर छ, के गरौँ, नराम्रो न्युज छ, दीर्घकालीन असर के होला भन्नुभएको छ। अब यसको असर त योभन्दा धेरै पर्दैन जस्तो लाग्छ मलाई पर्व ब्याङ्कमा है, किनभने धेरै घटेर बसेको छ। अब यो 180मा आएको कम्पनी योभन्दा कति घट्ला र, तैपनि अब हजुरहरूले होल्ड गर्नु भएको छ, धेरै माथि पर्नु भएको छ। अब यो रेन्जमा चाहिँ हजुरहरूले बेच्नुभन्दा होल्ड नै गर्नु न, पछि ब्याङ्क बढेपछि चाहिँ अथवा भनौँ न केही समयपछि चाहिँ ब्याङ्क बढ्न पनि सक्छ नि त, ब्याङ्क नबढिकन विकल्प छैन मलाई चाहिँ, जस्तो अहिले चुनावको विकल्प छैन भन्दैछौँ नि, त्यस्तै ब्याङ्क नबढिकन चाहिँ बजार स्ट्रङली माथि जाने अवस्था चाहिँ मैले देख्दिनँ। त्यसले गर्दाखेरि चाहिँ बढ्न सक्छ भनेर चाहिँ मैले होल्ड गर्नु भनिराखेको हो। तर चाहिँ अब सेन्टिमेन्ट अलिकति नेगेटिभ पनि छ। अब हजुरहरूको किता धेरै छ भने पार्सियल्ली सेल गरेर अनि केही सिफ्ट गर्न सक्नुहुन्छ। अब 100% सेल नै गर्नुभयो भने त अब भोलि पर्सि फेरि बढ्दाखेरि चाहिँ हो मैले राखेको भए भन्ने फिल हुन्थ्यो होला। तपाईँले 50% सेल गरेर अन्त सिफ्ट गरेर 50% यसैमा राखेर त्यसलाई लस कभर गर्न दिनुभयो भने पनि हुन्छ। यस्तो स्टकहरूलाई चाहिँ दिनदिनै पोर्टफोलियोमा हेरिराख्ने गर्नु चाहिँ हुँदैन कि, यो कम्पनीहरू धेरै घटेका छन् है। बामोस सरको मेरो पनि हाजिर छ भन्नुभएको छ, उहाँसँग पनि रहेछ। अनि मेरो पनि छ पर्व ब्याङ्क स्टिल एभरेज भन्नुभएको छ हरिशरण सरले। मैले त ब्याङ्कहरू अहिले एभरेज गर्नु भन्ने कुरा हो होइन। अब यसको चाहिँ अहिले छानबिन हुँदैछ प्रभु ब्याङ्कको। अब जे छ दोषीलाई कारवाही गरेर अगाडि बढ्यो भने त ब्याङ्कहरूको कारोबार त भइराखेकै छ नि त होइन। भोलि पनि फेरि राम्रो हुने सम्भावना पनि देखिन्छ, त्यस्तो नराम्रै भएर बिग्रिसकेको अवस्था त होइन। तर चाहिँ अब योभन्दा धेरै चाहिँ यसले ब्याड न्युजले असर चाहिँ गर्दैन जस्तो लाग्छ, तर बढ्नको लागि चाहिँ समय लाग्छ। अब डिसिजन हजुरहरू आफै गर्न सक्नुहुन्छ। सारदन सरले म्याम नमस्कार भन्नुभएको छ, एमइएन कतिसम्म किन्दा होला भन्नुभएको छ। अब एमइएन पनि अहिले त घट्दो क्रममा छ है। एमइएनलाई अलिकति पर्खिनुहोस् ल, 520 नियर आउन सक्छ, 520तिर पर्खिनु भयो हुन्छ। समीर राई सरले म्याम युपिसिएल अनि एमएचएल जेबिएलबी होल्ड गर्नु कि सेल भन्नुभएको छ। होल्ड गर्नुभयो हुन्छ सर। युपिसिएल बढ्न बाँकी नै छ, पछि यसको सम्भावना देख्छु मैले। आज त कस्तो क्यान्डल बनेछ है, ड्रागन फ्लाई डोजी क्यान्डल बनेछ, केही बढ्ने सम्भावना पनि देखिन्छ यस्तो क्यान्डल बटममा बन्यो भने। यता आवरली टाइम फ्रेममा हेर्दा पनि केही भोल्युमसहित बढ्न कोसिस गरेको देखियो। युपिसिएल अहिले होल्ड नै गर्नुभयो हुन्छ। अनि एमएचएल र जेबिबिएल भन्नुभएको छ। एमएचएलमा पनि त्यस्तो मोमेन्ट चाहिँ छैन, यसको भर्खरै प्रमोटर अनलक भएको छ होइन। यो किता धेरै चाहिँ छैन, जम्मा 64,48,000 किता हो र फन्डामेन्टली राम्रो मध्येको 488मा छ। अब अहिले बटमतिरै छ, अहिले यसलाई होल्ड नै गर्नुभयो हुन्छ। अर्को जेबिबिएल पनि यता डेभलपमेन्ट ब्याङ्कमै केही ट्रेडिङ स्टक चाहिँ हो है। यो चाहिँ सस्तो मध्येबाट फन्डामेन्टल चाहिँ राम्रो छैन है, तर चाहिँ नेटवर्थ जम्मा 7 रुपियाँ देखाइरहेको छ। यो चाहिँ 7.97 भनेको यो यहाँनिर रिपोर्ट मिस्टेक हो है, एनपिएलको रेट चाहिँ यहाँनिर आएछ, यसको बुक भ्यालु चाहिँ यो होइन। तर जेबिबिएल चाहिँ ट्रेडिङ स्टक हो है, यो चाहिँ सस्तो मध्येबाट कोही लिन चाहनुहुन्छ भने अब बटमको एरियामा छ, नयाँ एन्ट्री पनि गर्न मिल्छ, उनीहरूले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। अहिले यो बटममा बेच्नुभन्दा केही समय होल्ड गर्नु, अलिकति स्विङ आउँदाखेरि बेच्न सक्नुहुन्छ। सरको आइडी मैले यो कोरियन भाषा होला, मैले भन्न जानिनँ है। टिपिसीको बाई जोन कति होला भन्नुभएको छ। टिपिसी आजको सेन्टिमेन्ट राम्रै देखियो है। टिपिसी हजुरले बाई गरिसक्नु भएको छ कि के छ, 3%ले आज बढेको छ। टिपिसीको बाई रेन्ज भनेको यही 330 देखि अब भोलिको दिनमा चाहिँ यही 340 बिलो स्विङ लोमा आउँदाखेरि हजुरहरूले टिपिसी एड गर्न सक्नुहुन्छ। मैले अलिअलि वाच लिस्टमा पनि भनिरहने कम्पनी हो। यसको चाहिँ 80 लाख किता, यो 40 लाख राइट सेयर लिस्टिङ भएसँगै 80 लाख किता भएको छ र फन्डामेन्टल चाहिँ यसको रिपोर्ट राम्रो आएको छ यसपालि। 99 भनेको नियर 100 भनौँ न, लगभग 100को नेटवर्थ, अनि गरी इपिएस डिपिएस 28को देखिन्छ, ग्रोथ रेट प्लसमा छ होइन। यसले गर्दाखेरि मैले रिपोर्टको आधारमा पनि सस्तो मध्येको छ, केही लो क्याप पनि हो, बाई गर्न मिल्छ भनिरहने कम्पनी अहिले लगभग 335 नियर आएर यसले चाहिँ केही अप ट्रेन्ड दिने कोसिस गरेको छ। 340 बिलो सकेसम्म 330 35तिर चाहिँ हजुरले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। वैभव सरले म्याम एनआरएन होल्डर सोल भन्नुभएको छ। अब एनआरएन हजुरको कतिको बाई छ होइन, त्यो हेरेर पनि हुन्छ। स्टप लस कति राख्नु भएको छ, हिट भयो भने अब बेच्न सक्नुहुन्छ, होइन भने अब होल्ड गर्न सक्नुहुन्छ होइन। यो चाहिँ लगभग 700-800को रेन्जमा लामो समय बसिरहेको कम्पनी हो। फन्डामेन्टल चाहिँ लास्ट क्वार्टर रिपोर्ट राम्रो थियो, त्यो हिसाबले पनि अब यसको मूल्य माथि नै गयो, अपरेटरहरू रहे, त्यही अनुसारको अब 40% बोनसको कुरा पनि आयो होइन। र नेटवर्कको हिसाबले चाहिँ केही स्ट्रङ नै छ कम्पनी, 241को नेटवर्क छ। अनि इपिएस डिपिएस चाहिँ अहिले फर्स्ट क्वार्टर रिपोर्ट अलिकति कम भएर आएको हो होइन, कम अथवा कमजोरै भएर आएको भनौँ न, अब 1को छ। नेक्स्ट क्वार्टरहरूमा फेरि राम्रो रिपोर्ट आयो भने यसको मूल्य चाहिँ माथि जाने सम्भावना त देखिन्छ, तर चाहिँ अहिले भर्खर हेरेकै अवस्थामा छ। लगभग 1350 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी अहिले होल्ड नै गर्न सक्नुहुन्छ। जुलाई राउत सर, ससाना लगानीकर्ताको मनोभावनालाई विचार गरी ल्याएको भिडियो मन पर्यो, विश्लेषण उत्तम लाग्यो, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर, हजुरलाई पनि नियमित सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै सम्मान व्यक्त गरेँ। योगेन्द्र सरले एमकेएससीको सेलिङ पोइन्ट भन्नुभएको छ। एमकेएससी अहिले बाई जोनमा छ सर है, यो चाहिँ अब अहिले बाई गर्न सकिन्छ। 380देखि 90को एरिया बाई जोन नै हो। यसको चाहिँ लगभग 480देखि 460सम्मको, सरी 440देखि 460सम्मको टार्गेट राखेर नयाँ बाई गर्न मिल्छ। 23,52,000 किता 2026 27मा प्रमोटर लगाउँदैछ। फन्डामेन्टल पनि अब नेटवर्कको हिसाबले त नयाँ कम्पनी अलिकति कमै छ, तर इपिएस डिपिएस राम्रो देखिन्छ, +11। आउने क्वार्टरमा रिपोर्टहरू राम्रो हुनसक्छ, ग्रोथ रेट पनि प्लसमा छ। त्यो हिसाबले चाहिँ अहिले अब कम्पनी यो प्रमोटर अनलक हुनुभन्दा अगाडि नै केही स्विङ आउने सम्भावना चाहिँ देख्छु। सस्तो मध्येको कम्पनी हो होइन, जम्मा झन्डै 24 लाख बिलो नै छ यसको अहिले प्रमोटर सेयर। अहिले चाहिँ लगभग बाई रेन्जमा छ है। अब यसको मैले भनिहालेँ 440देखि 60को एरिया चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि गयो भने 480देखि 520सम्मको टार्गेट हजुरले चाहिँ राख्न सक्नुहुन्छ। कृष्ण नेउपाने सर हुनुहुन्छ होला। अनि नमस्ते म्याम, एसपिआइएलको एनालाइसिस भन्नुभएको छ। एसपिआइएल चाहिँ नन लाइफमा राम्रो कम्पनी थियो है। अब अहिले चाहिँ अलिकति यो इन्सुरेन्स क्लेमले गर्दाखेरि चाहिँ यो कम्पनीको रिपोर्ट इपिएस डिपिएस अहिले माइनसमा छ। यो मात्रै होइन, अरू धेरै कम्पनीको यस्तै छ रिपोर्ट, तर नेटवर्कको हिसाबले एकदम राम्रो छ, 265को नेटवर्क छ। ग्रोथ रेट धेरै नै माइनसमा देखियो अहिले चाहिँ। अब यिनीहरूले रिपोर्ट बनाउन अब यता इन्सुरेन्स क्लेम गर्दै गर्दाखेरि चाहिँ अब धेरै पैसाहरू बाहिरियो, त्यसले गर्दाखेरि पनि अलिकति अब ग्रोथ रेट माइनसमा देखिन्छ। गत वर्ष 30% क्यास बोनस दिएको कम्पनी होइन, फन्डामेन्टली पनि अब राम्रो मध्येको, नेटवर्कको हिसाबले पनि राम्रो छ र अहिले पनि अब नेक्स्ट क्वार्टर रिपोर्टहरू राम्रो आउन सक्छ। लगभग बाइजोनमा 690देखि 700को एरिया बाइजोन हो, छ भने होल्ड गर्नु, नयाँ इन्ट्री पनि गर्न मिल्छ र माथि पर्नु भएको छ भने पनि अब एड गरेर राख्न सक्नुहुन्छ। अलिकति यो इन्सुरेन्सहरू चाहिँ यो पनि स्विङ ट्रेडको लागि होइन कि पोजिसनल ट्रेडको लागि 850 सम्मको टार्गेट राखेर हजुरले चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ, नयाँ बाई पनि गर्न सक्नुहुन्छ। राजु पाण्डे, हेलो म्याम, वरुण 341.6को डब्लुएसिसी छ, 2025 11/20 र 11/24को बाई छ, यसको बोनस पाउँछ कि पाउँदैन, के गर्दा ठिक होला हेरेर बताइदिनु न भन्नुभएको छ। यस्तोको लागि चाहिँ हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ है। यो तपाईँको ब्राउजरमा सेयर संसार भन्ने तपाईँले यो ब्राउजर खोल्न सक्नुहुन्छ होइन, यो साइट खोल्न सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि तपाईँले वरुण टाइप गर्नुभयो भने यहाँ तलपट्टि आउँछ यसको डिटेल चाहिँ है। अब हजुरको चाहिँ कहिलेको भन्नुभयो, 2025 11/20 अनि 11/24को छ होइन। यसको बुक क्लोज डेट यहाँनिर हुन्छ 2025 11/20 र 24। तपाईँले पाउनुहुन्छ, बुक क्लोज डेट 30मा रहेछ है। 29 गतेसम्म किनेको सेयर होल्डरहरूले चाहिँ बोनस पाउनुहुन्छ है। तर तपाईँले 30 गतेभन्दा पछाडि बेचेको हुनु पर्यो, फेरि त्यो अगाडि नै बेच्नु भएको छ भने पाउनु भएन र 30 गतेभन्दा अगाडि किनेको अब 20 अथवा 23, 25, 28, 29सम्म किनेकोले पनि पाउनुभयो। तर हजुरले बेच्दाखेरि चाहिँ 30भन्दा पछाडि प्राइस एडजस्टमेन्ट भइसकेपछि बेचेको हुनुपर्छ, पाउनुहुन्छ है। दुर्गा सर, एमसिएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न कति पुग्ला भन्नुभएको छ। एमसिएचएल मैले अघि एनालाइसिस गरिसकेँ है। अब यो ब्रोकर होल्डिङको पछि नलाग्नु भयो हुन्छ भन्छु मैले, किनभने अहिलेको परिस्थितिमा ब्रोकर होल्डिङले केही काम गर्ने अवस्था छैन। आजको हेर्दाखेरि चाहिँ 74, 45, 57, 34को देखियो 1500, 1300 अनि 900 भने यतातिर चाहिँ 1400, 1300 सेम सेम रेन्जमा छ बाइसेलको अवस्था। विकली हेरौँ, विकली हेर्दाखेरि चाहिँ 646 अनि 3445को छ 2000, 1900 अनि 1600 भनेपछि यता चाहिँ 3400। यसमा चाहिँ सेलिङकै अवस्था हो। अब आज मात्रै यसमा चाहिँ केही थोरै किताले अलिकति मूल्य बढाउन खोजेको जस्तो चाहिँ देखिन्छ, केही सेन्टिमेन्ट पोजिटिभ हुन खोजेको चाहिँ छ लो क्यापको हिसाबले, तर त्यस्तो होल्डिङ चाहिँ छैन है, स्ट्रङली होल्डिङ चाहिँ कुनै पनि ब्रोकरको देखिँदैन। गोपाल प्रसाद सरले हतोत्साही मनलाई उजागर गरे भिडियोले धेरै धेरै धन्यवाद भन्नुभएको छ। धन्यवाद सर। सबैजना यसरी आत्तिनु भयो भने त कहाँ बजार बढ्छ त, सबैजनाले पोजिटिभ सोच राख्नु पर्यो। बजार अहिले 2800, 3000, 3200 अथवा 3500 पुगेको भए हामीले चाहिँ एकदमै प्यानिक भएर सोच्नुपर्ने सिचुएसन हुन्थ्यो होइन। बजार अहिले 2400, 2500, 2600को लाइनमा छ। यो एरियामा चाहिँ हामी धेरै डराउनु पर्दैन, घटे पनि अब धेरै लस हुँदैन र बढ्यो भनेर हामी प्रफिटमै हुन्छौँ, त्यो हिसाबले सोच्नुपर्छ। मलाई लाग्छ बजार अहिले बटममै छ, योभन्दा तलभन्दा पनि केही अङ्क तलमाथि त हुनसक्छ बजारको सिचुएसन होइन। अब यो हामीले यतिकै भन्न सकिने अवस्था छैन, तर लङ टर्ममा चाहिँ बजार माथि नै जान बाँकी नै छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ हामी धेरै प्यानिक हुनुपर्छ जस्तो चाहिँ मैले देख्दिनँ। Sulabh sir, SIP in stocks long टर्मको लागि कुन सेक्टर ठिक होला म्याम? एनी स्पेसिफिक सेक्टर र स्पेसिफिक स्टक एडभाइस गर्न मिल्छ भन्नुभएको छ। यसको लागि चाहिँ मैले पर्टिकुलर स्टक वाइज एनालाइसिस त गरिसकेको छैन है, तर चाहिँ हजुरहरूले इन्सुरेन्स सेक्टरबाट हेर्न सक्नुहुन्छ। इन्सुरेन्समा पनि नन लाइफ भनेको कस्तो हुन्छ भन्दा अनिवार्य गर्नुपर्ने र होइन, निर्जीवन बिमा त हामी अनिवार्य नै गर्छौँ नि, जस्तै साधनहरू हुन्छ नि हाम्रो साधनहरूको अनिवार्य गर्नुपर्ने हुन्छ अथवा यस्तो घरहरू त्यस्तो चिजहरूको चाहिँ अनिवार्य गर्नुपर्ने र त्यस्तोमा चाहिँ क्लेम जस्तो अहिलेको जस्तो परिस्थिति जुन घटना भयो नि होइन, त्यस्तै घटनामा मात्रै ठुलो क्लेम हुने, अरू बेला चाहिँ नर्मल मात्र भइरहेको हुन्छ। त्यसले गर्दाखेरि धेरै कम्पनीहरू प्रोफिटमा हुन्छन् नन लाइफ। त्यसरी हेर्दाखेरि चाहिँ नन लाइफ नै मैले बेटर देख्छु एसआइपी गर्नको लागि। लङ टर्मको लागि गरिन्छ यो चाहिँ, हामीले 5 वर्ष, 10 वर्ष, 15 वर्षको लागि गरिन्छ भने यस्तो कम्पनीहरूमा गर्न सक्नुहुन्छ। अब अरू सेक्टरमा त मैले अहिले तत्कालै देख्दिनँ सर है।
अब म्यानुफ्याक्चरमा हो अलिअलि होइन गर्न सकिने, त्यसमा पनि कम्पनीहरू त्यति बेटर छैनन्, अब हेर्दाखेरि चाहिँ एकदम स्ट्रङ देखिँदैन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ इन्सुरेन्स सेक्टर नै ठिकै लाग्छ है। केही इन्सुरेन्स अलिकति बढी र लाइफ इन्सुरेन्सलाई पनि केही हेर्न सकिन्छ। दिपेन्द्र सरको इपिएस कति भयो भने राम्रो हुन्छ भन्नुभएको छ। यो चाहिँ मैले हिजोको भिडियोमा यो चाहिँ हजुरको मेन्सन गरिसकेको छु अथवा रिप्लाई गरिसकेको छु सर। विनोद सरले चाहिँ सिस एफएमडिबिएल 830 को बाई छ, डिस्ट्रिब्युसन बाँकी भइरहेको छ, कतिमा स्टप लस टार्गेट भन्नुभएको छ। एफएमडिबिएल, यो एफएमडिबिएल फेरि अपरेटर लाग्यो भने 58ले मात्रै यसलाई बाई सेल गर्ने गर्छ, अरू खासै लागेको देखिँदैन। मलाई चाहिँ एफएमडिबिएल भन्दा आरएसडिसी बेटर लाग्छ कि है, सस्तोमा पनि, र आरएसडिसी अलिकति बेला बेला केही मुभ लिने गरेको स्टक हो होइन। त्यो कारणले गर्दा अब एफएमडिबिएलमा इन्ट्री भन्दा पनि आरएसडिसी चाहिँ मलाई बेटर लाग्छ। सेल चाहिँ हजुरको कतिको बाई छ होइन, अब हजुरले बाई रेन्ज मेन्सन गर्नुभयो है, 830को बाई छ भनेपछि अब 800 नै हो हजुरको स्टप लस त सर है। अब भोलिको दिनमा यहीँबाट तल झर्ने सिनारियो देखियो भने चाहिँ हजुरले स्टप लस गर्न सक्नुहुन्छ। भीम सरले नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much. Suraj सरले जिएफसिएल पिआरआइएन नबिलको भनिदिनु न सिस्टर भन्नुभएको छ। मैले भनेको भनेको छु सर है, यो मैले हिजोको भिडियोमा पनि मेन्सन गरेको छु होला। जिएफसिएल फेरि पनि बाई रेन्जमा आएको छ है। फाइनेन्सबाट जिएफसिएल केही अकुमुलेसनमा छ कि जस्तो चाहिँ मैले देखेको छु, केही अनुमान गरेको छु। लगभग 580 नियर चाहिँ यसलाई फेरि पनि बाई गर्न सकिन्छ। अहिले त रिपोर्ट पनि राम्रै छ, नेटवर्कको हिसाबले पनि एकदम स्ट्रङ कम्पनी छ, त्यो कारणले गर्दा जिएफसिएललाई चाहिँ केही फोकस गर्न सकिन्छ। यो चाहिँ ट्रेडिङ स्टक होइन, ट्रेडिङको लागि मैले बिएफसी अनि गएर आरएलएफएल होइन अनि एसएफसिएल लगायतका कम्पनीहरू भनिरहेको छु भने यो चाहिँ केही पोजिसनल ट्रेडको लागि जस्तै एमएफआइएल, जिएफसिएल अनि सिएफसिएल, आइसिएफसी लगायतका कम्पनी चाहिँ केही मिड टर्मको लागि लिन सकिन्छ। AN Dangol sir, thank you ma'am, I am so happy भन्नुभएको छ। Thank you so much sir, हजुरलाई पनि, हजुर पनि मेरो नियमित दर्शक होइन, श्रोता जे भन्दा पनि हुन्छ, एकदम शुभचिन्तक, नियमित कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। तर स्टक चाहिँ धेरै सोध्नु हुँदैन, हजुरको कमेन्ट चाहिँ मैले रेगुलर देखिरहेको हुन्छ है। पार्वती म्यामले नमस्कार सिस, लामो समयको हस्पिटलको आवत जावतपछि अब निरन्तर हुन खोज्दैछु, सकेसम्म हजुरको भिडियो अब नियमित सुन्न कोसिस गर्छु। जसले हजुरको भिडियो नियमित सुन्छ ऊ सजग हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो विचारमा मनपर्ने एनालाइसिस भन्नुभएको छ। Thank you so much sir है। अब हजुरले मलाई एकदम सकारात्मक रूपमा लिनुहुन्छ, एकदमै खुसी हुन्छु म होइन, खुसी छु हजुरप्रति। के थियो अब हजुर आफै बिरामी हुनुहुन्थ्यो या आफन्त बिरामी हुनुहुन्थ्यो, जे होस् एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र अब भिडियो नियमित सुन्दै हुनुहुन्छ, सेयर बजारलाई पनि टाइम दिँदै हुनुहुन्छ, त्योभन्दा पहिला आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नुहोला है। ठकुरी सरले एचआरएल भन्नुभएको छ। एचआरएल चाहिँ अब बाई गर्ने रेन्जतिर आइरहेको छ, पार्सियल्ली बाई गर्न सकिन्छ, स्ट्रङ बाई गर्ने बेला अझै भएको छैन। अब 830 मैले बाई जुन हो भन्दै गर्दाखेरि अलिकति तल झरेको छ, अब धेरै तल झऱ्यो भने 800 नजिकतिर हो, तर अबतिरबाट चाहिँ यसो मोमेन्ट हेरेर पार्सियल्ली बाई गर्न सकिन्छ। यो पनि मिड टर्म लङ टर्मको लागि बेटर छ र अहिले स्विङ ट्रेडको लागि चाहिँ यो स्टक खासै अब हाई क्याप हो होइन, अब त्यस्तो मोमेन्टम देखिँदैन। तर बिस्तारै कसैलाई चाहिँ अब जस्तो रिस्क कम लिन चाहनेहरूको लागि चाहिँ यो 800 नियरबाट बाई गर्न सुरु गर्न सकिन्छ। गौरव सरले जिएमएफआइएल सेल गर्दा हुन्छ भन्नुभएको छ। जिएमएफआइएलमा अब सेलिङ देखियो सर, हिजो सोध्नु भएको क्वेसन होइन, हिजो कि अस्ति सोध्नु भएको क्वेसन हो। अब राम्रो मुभ दिएको थियो, अहिले करेक्सनमा छ, सेल गर्दा हुने देखियो, तैपनि अब हेर्छु पर्खिन्छु भन्नुहुन्छ भने सपोर्ट यसको लगभग 460 नियर सपोर्ट छ। अब यतातिर आएर फेरि फर्किने चान्स पनि देखिन्छ। फाइनेन्समा केही मोमेन्टम देखिएको चाहिँ थियो, यसमा थोरै अकुमुलेसन हुन खोजेको थियो, फेरि डिस्ट्रिब्युसन आइहाल्यो। यसमा मात्रै होइन, फाइनेन्समा सबै सेक्टरमा आयो। त्यो कारणले गर्दाखेरि अब सेल गर्दा हुने देखियो, केही न केही प्रफिट अथवा सावामा छ भने सर्ट टर्मको लागि निस्किनु भयो हुन्छ। भीम गोदार सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Jagat Rai sir PPL buy गर्दा के होला भन्नुभएको छ। पिपिएलमा बिचमा केही अपरेटर लागेको हो कि जस्तो चाहिँ देखिन्थ्यो, एउटा सपोर्टमा आएर बसेको छ है। अब यसको पनि एउटा यहाँनिर ट्रेन्ड लाइन यस्तो तरिकाको बनेको छ होइन। अब यो ट्रेन्ड लाइन खासमा त अब योभन्दा माथि यदि क्लोजिङ दिन्छ भने चाहिँ अब हामीले चाहिँ यसलाई बल्ल बाई सिग्नलको लागि हेर्न सक्छौँ है। तलतिर अब यो सपोर्ट छ यहाँबाट, अनि माथितिर चाहिँ ट्रेन्ड लाइन छ। यो बिचमा चाहिँ बजार यो साइडवेज नै देखिन्छ। योभन्दा तल झर्न मानेन भने अब एक दुई दिन क्यान्डल यतै साइडवेज हुन लाग्यो भने चाहिँ हजुरले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। यसको पनि 2025 8/28मा प्रमोटर अनलक भएको छ, 94,89,000 भनेको झन्डै 95 लाख किता छ र फन्डामेन्टल 100 प्लसको नेटवर्थ छ। यदि 100 प्लसको नेटवर्थ भएको कम्पनी छनौट गर्ने हो भने सस्तो मध्येबाट पिपिएल पनि एउटा देखिन्छ। करेक्सन आउनु भनेको किन्ने अपर्च्युनिटी पनि हो। यो पनि एकदम एक हप्तावाला स्विङ ट्रेडको लागि चाहिँ होइन, तर एक दुई महिना राख्न सक्नुहुन्छ भने फेरि पनि यसमा स्विङ आउन सक्छ। अहिले चाहिँ बिस्तारै पार्सियल्ली बाई गर्ने जोनमा देख्छु मैले। रुद्र सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Jagdish सरले सिस thanks बिहानको भिडियोमा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हजुरको चाहना नै बिहान ल्याइदिनु भन्ने थियो होइन, कमेन्ट स्टकको कमेन्टहरूलाई चाहिँ त्यही अनुसार मैले प्रयास गरिरहेको छु है। एचआरएल एलबिबिएलको बाई जोन भनिदिनु ल भन्नुभएको छ। एचआरएल मैले भनिसकेँ। एलबिबिएल चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट केही ट्रेडिङ स्टक चाहिँ हो। यो पनि अब बाई रेन्जमै देखिन्छ, लगभग 440 430देखि 40को एरिया चाहिँ बाई रेन्ज हो। केही लो क्यापमा हो, 1 करोड 78 लाख किता। फन्डामेन्टली चाहिँ अझै पनि माइनसमै छ यसको इपिएस डिपिएस त्यस्तो राम्रो चाहिँ छैन, तर यसको अप्सनमा चाहिँ मैले केएसबिबिएल देखेको छु होइन। रेन्ज पनि यस्तै र किताको हिसाबले पनि केएसबिबिएल राम्रै लाग्छ मलाई। यो पनि अपरेटरहरूले मन पराउने स्टक चाहिँ हो होइन। यति बेला चाहिँ अब डिस्ट्रिब्युसनै छ, त्यति अकुमुलेसन चाहिँ देखिँदैन, किन्न हतार गर्नु पर्दैन। यदि किन्न चाहनुहुन्छ भने यही 440 बिलो 430सम्म चाहिँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। एमइएन एससिबी एसडब्लुबिबिएलको बाई जोन पनि भनिदिनु ल, अब एभरेज गर्छु भन्नुभएको छ। अहिले एभरेज गर्ने बेला भएको छैन सर, बोनसको लागि हजुरले एमइएन एससिबी खानुभएको हो होइन। एमइएनको अघि बाई जोन मैले भनिसकेको छु, त्यहीँबाट हेर्न सक्नुहुन्छ। एससिबीको अझै बेला भएको छैन, ब्याङ्कको हेर्नै पर्दैन, अहिले ब्याङ्क बढ्ने छाटकाट छैन, अहिले एभरेज गर्नको लागि नहतारिनु, 600 नियरै आउला जस्तो छ, कुर्नुभयो हुन्छ। एसडब्लुबिबिएलको चाहिँ अब यो 780 760देखि 80तिर हो बाई रेन्ज। अब 760 स्विङ लोमा पाउनुभयो भने बिस्तारै थप्न सक्नुहुन्छ। जयन्त सरले चाहिँ गुड मर्निङ म्याम, एसएलबिएसएल छ मेरो पोर्टफोलियोको 65%, 1 इयर पहिला नै फसेको, एभरेज गरेर अझै 1570 डब्लुसिसी छ। यसको अहिले फर्स्ट क्वार्टरमा इपिएस चाहिँ 21 छ रिपोर्टमा। एकचोटि हजुरको विचार टेक्निकल र fundamental please ma'am, humble request भन्नुभएको छ। यो चाहिँ लो क्याप मध्येबाट चाहिँ मैले ट्रेडिङ स्टक देखिरहेको छु होइन। यो पनि एक हप्तावाला होइन कि एक दुई महिनावाला है। यो घटेर बसेको छ, लामो समयको करेक्सन प्लस एउटा अपट्रेन्ड दिनु खोजिरहेको थियो, फेरि घट्यो। अब यो अलिकति तल आउँछ भने लगभग 1250 नियर आउँछ भने यहाँनिर एउटा डब्लु प्याटर्न पनि बन्ने सम्भावना देखिन्छ। त्यसपछि चाहिँ एउटा स्विङ जाला भन्ने मेरो अनुमान हो। लगभग 1400सम्मको हजुरको रहेछ 1570, अलिकति माथि पर्नु भएको रहेछ होइन। र पोर्टफोलियोको सबैभन्दा धेरै किता पनि यसकै रहेछ। सम्भावना चाहिँ छ अहिले नहतारिनु है, किनभने यो चाहिँ लो क्यापमा हो, 5,48,000 किता र फन्डामेन्टल्ली चाहिँ डिपिएस माइनसमै छ यसको, इपिएस अहिले प्लसमा देखिन्छ, 122को नेटवर्थ, एनपिएल 5 बिलोकै छ है। अब ग्रोथ रेट माइनसमा देखियो भनेपछि त्यस्तो एकदमै प्रोग्रेस गरेको चाहिँ छैन, एज it is जे थियो त्यसैलाई अब चलाइरहेको अवस्था देखिन्छ। तर लो क्यापबाट चाहिँ मैले वाच लिस्टमा राखिरहने कम्पनी चाहिँ एसएलबिएसएल र डिएलबिएस हुन् होइन, एमएलबिएस पनि छ होइन। यिनी कम्पनीहरू चाहिँ अब अहिले माइक्रो फाइनेन्समा नै मुभ छैन। यदि माइक्रो फाइनेन्समा मुभ आउँछ भने हजुरको सावा प्लस प्रफिट पनि आउँछ। अहिले प्यानिक नहुनु भयो हुन्छ, यसलाई चाहिँ अब एज it is hold गर्नु न है। धेरै तल आयो भने 1300 आइहाल्यो, अब 50 रुपियाँ धेरै तल आउने हो आइहाल्यो भने, अब आएन भने यतै कतैबाट बटममै छ, कहिले अब यसले पनि मुभ लिन्छ, त्यो बेला चाहिँ पक्कै पनि हजुरको पोर्टफोलियो प्लसमै हुन्छ है। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। एबिसिडी पोखरा सर सुन्दैछु, आनन्द लागिरहेको छ भन्नुभएको छ, thank you so much हजुरलाई पनि। रामकृष्ण सरको समताको टार्गेट कति हो, यो हिजोको भिडियोमा भनेको छु मैले, समता सानवी है। भीम सरले शुभ बिहानी शेष सुखमय दिनको कामना गर्छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर, हजुरलाई पनि शुभ बिहानी। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. यो सागरको विस्तार जानकारी सहित किन्दा हुन्छ भने कुन प्राइस र कति समयको लागि लिँदा हुन्छ भन्नुभएको छ। यो नयाँ कम्पनीको भन्न सकिँदैन सर, अहिलेको नेपाली सेयर बजारमा हेर्ने हो भने चाहिँ अब कम्पनीको फन्डामेन्टल हेरेर पनि अहिलेको के थियो के छ र नेक्स्ट क्वार्टरमा के हुन्छ त्यो भन्न सकिने अवस्था छैन। नियमन गर्ने निकाय चाहिँ स्ट्रङ छैन। त्यसले गर्दाखेरि कम्पनीहरूले अब जस्तो रिपोर्ट निकाल्दा पनि हो नि, अब जस्तो न्युज निकाल्दा पनि हो नि होइन, अब त्यो परिस्थिति चाहिँ छ होइन। अब सागर एउटा करेक्सन पछि फेरि एउटा इन्डिसिजन चाहिँ छ, बायरहरू पनि एक्टिभ छन्। यो चाहिँ मलाई लाग्छ बाहिर हल्ला धेरै छ होइन। अब यो हल्ला पनि ट्रेडरहरूको हल्ला हो। मलाई लाग्छ अब यो कम्पनी त यहीँबाट फेरि पनि अब एकचोटि थोरै यही 200-300 प्लस त होला, तर चाहिँ अब त्योभन्दा माथि जाने या नजाने कति समयसम्म टिक्छ भन्ने कुरा चाहिँ मैले अहिले तत्काल भन्न सक्ने अवस्था छैन। फन्डामेन्टल के राम्रो छ त, यो 103को नेटवर्क छ, इपिएस डिपिएस अहिलेसम्म माइनसमै छ होइन। अब किता लो क्याप हो 14,52,000 किता, तर अब अरू रिपोर्ट कि चाहिँ यो कम्पनी 5,000 6,000 जान्छ भन्नको लागि चाहिँ यहाँनिर प्लसमा हुनुपर्छ। पी रेसियो माइनस छ, ग्रोथ रेट माइनसमा छ, पिबी 17को छ, ओभर भ्यालु यसै भइसकेको छ। अनि यस्तो कम्पनीको पछि चाहिँ मन लाग्दैन। मैले त बेच्नु भन्ने सल्लाह दिएको हिजो पनि 1800 पाउँदाखेरि पनि होइन बेच्नु भनेको। अब हल्लाकै भरमा लाग्ने हो भने त अब आफै डिसिजन गर्नु होला, तर म चाहिँ टेक्निकल्ली सेटअप प्लस फन्डामेन्टल पनि हेर्छु र त्यो बाहेक चाहिँ मैले साना लगानीकर्तालाई फोकस गरेर अब यतिको रेन्जको स्टक लिँदाखेरि कतिको रिस्क छ भन्ने कुरालाई पनि मैले विचार गरेर भनिरहेको हुन्छु। अब सुन्दाखेरि चाहिँ साना ठुला सबैले सुन्नुहुन्छ होला होइन। अब रिस्क अत्यधिक रिस्क लिन चाहनेहरूले चाहिँ रिस्क लिन सक्नुहुन्छ। त्यो भनेको अब अहिले इन्डिसिजन छ, अब भोलिको क्लोजिङ हेरेर यदि 1700 भन्दा तल क्लोजिङ दिन्छ भने अलि तल पर्खिने होइन, योभन्दा माथि माथि नै रहेसम्म चाहिँ रिस्क पनि लिन सक्नुहुन्छ। तर एकदम टाइटली स्टप लस राखेर नयाँ कम्पनी हो, अब यही हुन्छ भनेर भन्न सकिने अवस्था टेक्निकल्ली छैन। मैले अलिकति टेक्निकल्ली पनि मैले धेरै हेरेर भनेको हुन्छु होइन। त्यो हिसाबले चाहिँ मेरो एकदमै सिफारिस चाहिँ छैन। रिस्क लिन चाहनुहुन्छ भने अब भोलिको अवस्था हेरेर अलिकति बायर सेलरको अवस्था के हुन्छ, स्ट्रङ बायर भयो भने चाहिँ केही रिस्क लिन सक्नुहुन्छ। मुकुन्द सर नमस्कार, गुड मर्निङ सिस्टर भन्नुभएको छ। Good morning sir. BFC 482मा किनियो, टार्गेट कति छ होला? बिएफसी अघि मैले भनिसकेँ होइन। यो चाहिँ फाइनेन्समा ट्रेडिङ स्टक हो, 482 अहिले 483मा छ। यसको चाहिँ 520देखि 540 पहिलो टार्गेट देख्छु, त्योभन्दा माथि गयो भने 580सम्म पुग्न सक्छ सर, होल्ड गर्नुभयो हुन्छ। बलराज सरले रिलायन्स धागोको सेयर किन्नलाई अरू सेयर बेचेको हुनसक्छ भन्नुभएको छ। यो चाहिँ हुनसक्छ, मैले हिजो पनि यो कुरा गेस गरेको थिएँ। अब भिडियोमै पब्लिक गरौँ भने फेरि यस्तो कुराहरू अलि धेरैलाई चित्त नबुझ्न सक्छ भनेर मैले चाहिँ नभनेको होइन, मैले पनि अनुमान गरेको कुरा हो। केही पैसा चाहिँ आइपिओको लागि पनि म्यानेज भएको पक्कै हो, हिजो पनि हो आज पनि भएको छ। इन्द्र चौधरी सर हुनुहुन्छ होला, एमकेसिएल, एनडब्लुसिएल र हाथोई लङ टर्मको लागि कुन होला म्याम भन्नुभएको छ। हाथोईमा त मेरो खासै सिफारिस छैन, यो 50 रुपियाँको कम्पनी हो होइन, लङ टर्मको लागि खासै बेटर छैन, यो ओभर भ्यालुड यसै छ, यो स्विङ ट्रेडको लागि यसो मोमेन्टम हेरेर लिने हो होइन। एमकेसिएल र एनडब्लुसिएलमा अब एमकेसिएलको पनि त्यस्तो एकदमै फन्डामेन्टल राम्रो अवस्था चाहिँ होइन, लो क्याप हो। यतातिर हेर्दा 116को नेटवर्थ, अब इपिएस डिपिएसमा 6को छ, अब यसले पनि त्यति बोनस दिने क्यापासिटी राख्दैन। एनडब्लुसिएल हेर्ने हो भने पनि यसको पनि अब सेम कन्डिसन छ, माइनसमा छ, यसको पनि बोनस दिने क्यापासिटी छैन। अब यस्तो कम्पनीलाई लङ टर्ममा कसरी लगानी गर्नु भन्ने है सर? अब मैले हेर्दाखेरि त कमसेकम इपिएस, डिपिएस, पी रेसियो, त्यसपछि गएर पिबी रेसियो होइन, अनि अब रिटर्न अन इक्विटी के छ, ग्रोथ रेट कस्तो छ, यी सबै कुराहरू हेरेर लङ टर्मलाई डिसिजन लिने गर्छु। लङ टर्मको लागि यो तिनवटै कम्पनी मैले बेटर देखेको छैन। अब अपरेटरहरूले मन पराउने चाहिँ केही हदसम्म चाहिँ एमकेसिएल पनि हो, मनोकामना कृषि कम्पनी होइन। अब यो तिनवटा मध्ये चाहिँ अब यो घटिरहेको छ होइन, अहिले तत्काल लिइहाल्ने जोनमा पनि छैन। लिने हो भने लगभग 1300 बिलो 1280तिर हजुरले एमकेसिएललाई केही हदसम्म हेर्न सक्नुहुन्छ। तर लङ टर्मको लागि यिनीभन्दा अरू बेटर कम्पनी, कमसेकम बोनस क्यापासिटी राम्रो भएको कम्पनीलाई फोकस गर्नुभए बेटर होला सर, मेरो सल्लाह। तैपनि यो तिनवटा मध्ये केही चाहिँ एमकेसिएललाई फोकस गर्न सक्नुहुन्छ। रञ्जित सर, म्याम टिपिसीको के कस्तो होला भनिदिनु न, हिजो बाई गरेँ भन्नुभएको छ। सही टाइममा बाई गर्नुभएछ, आज केही बढेको छ, एकदम बटममा सही टाइममा सही स्टक किन्नुभएको छ, हजुरलाई बधाई पनि छ, बढ्ने कोसिस गरेको छ। विष्णु सरले बिडिसी हेरौँ सिस्टर भन्नुभएको छ। बिडिसीको त के छ अहिले, अब लो क्याप कम्पनी होइन, यसको पनि अब प्रमोटर अनलक हुने डेट अलिकति पर छ, 2026 4/16मा 10,88,000 किता, करेक्सन फेज अझै सकिएको छैन जस्तो देखिन्छ। यसको चाहिँ अब लो क्यापकै हिसाबले मात्रै यसलाई राम्रो भन्न मिल्यो, अरू चाहिँ नेटवर्क जम्मा 50 रुपियाँको छ, इपिएस टिपिएस पनि अब 7को देखिन्छ, त्यस्तो स्ट्रङ कम्पनी छैन। तर अब झन्डै 11 लाख किता लो क्यापको हिसाबले चाहिँ केही मोमेन्टम चाहिँ बन्न सक्छ, तर अहिले हेर्दा स्ट्रङ चाहिँ छैन सर है। अकुमुलेसनमा पनि छैन। अब अलिकति अकुमुलेसन हुन लागेको थियो, डिस्ट्रिब्युसन देखिएको छ, त्यस्तो स्ट्रङ अकुमुलेसन पनि छैन, तर अब बिस्तारै करेक्सन रोकिने हो कि जस्तो देखिरहेको छ। अब कोहीसँग छ भने चाहिँ अब होल्ड गर्न सक्नुभयो। नयाँ एन्ट्रीको लागि पनि अब पार्सियल्ली मात्रै बाई गर्न सकिन्छ। Ramesh Manandhar sir good morning भन्नुभएको छ। Good morning sir. Shiv सरले मातृको बाई जोन अनि सेल पोइन्ट हेरिदिनु भन्नुभएको छ। मातृको चाहिँ यिनीहरू त लगभग बाई जोनमै छन् नि सबै है। माइक्रो फाइनेन्सहरू त धेरै सपोर्टमा आएर बसेका छन्। यसको बाई जोन भनेको यही 930देखि 40को एरिया, आज पनि 940सम्म आएर अलिकति माथि गएको छ होइन। ए 930 अनि 40को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। यो पनि ट्रेडिङ स्टक हो, फन्डामेन्टल राम्रो छैन, केही लो क्यापमा लो रेन्जमा होइन, अलिकति सस्तो मध्येको चाहिँ हो। रिस्क लिन सक्नुहुन्छ, तर एकदम स्विङ क्याप्चर गरेर समयमा निस्किन पनि सक्नुपर्छ है यस्तो स्टकहरूमा। भक्तबहादुर सर, यो एमपिएफएल र एमएलबिएसएलको स्टडी गर्नु त सिस के छ, के एन्सर आउँछ भन्नुभएको छ। मेरो एन्सरको चाहिँ कस्तो एन्सर आउँछ भनेर विचार पो गर्न खोज्नु भएको कि। एमपिएफएल राम्रो कम्पनी, यसमा आज केही मुभमेन्ट पनि देखिएको थियो कि क्यारे होइन। एमपिएफएल यो चाहिँ फाइनेन्समा राम्रो मध्येको हो, लो क्यापमा पनि हो, 29,90,000 किता छ र इपिएस डिपिएस पनि प्लसमा छ, 119को नेटवर्थ, एनपिएल अलिकति हाई देखियो, अझ बेटर त एमएफआइएल छ होइन, तर पनि यो पनि केही राम्रो मध्येको हो एमपिएफएल। अब बिस्तारै एउटा केही बढ्ने कोसिस चाहिँ गरेको छ, तर स्ट्रङ मोमेन्ट देखिँदैन यसको चाहिँ। अब यो ट्रेन्ड लाइनभन्दा तल नलागेसम्म चाहिँ होल्ड नै गर्नुपर्ने सिचुएसन देखियो होइन, तर बिस्तारै अपट्रेन्ड लिने कोसिसमा चाहिँ छ। त्यस्तो राम्रो सेन्टिमेन्ट बनिसकेको अवस्था छैन, सेलिङ पनि छ, बाइङ पनि छ। फाइनेन्समा चाहिँ अलिकति बढ्ने कोसिस चाहिँ गरेको थियो, पछिल्लो दुई दिन चाहिँ सेलिङ आएको छ। अब अहिले बटममै छ, यसलाई होल्ड गर्नुभयो हुन्छ। यो ट्रेन्ड लाइन भनेको लगभग 540 बिलो क्लोजिङ दिन्छ भने अथवा 530लाई पनि राख्न सक्नुभयो। 530 35लाई राखेर 35 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्न पनि सक्नुहुन्छ है फाइनेन्समा। अब होइन भने धेरै घटेर बसेको छ, फेरि पनि मुभ आउने सम्भावना चाहिँ छ। होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ होल्ड गर्दा बेटर हुन्छ यो कम्पनी। एमएलबिएसएलमा त म त खासै मुभमेन्ट नै देखिरहेको छैन है यसमा त। यो चाहिँ किता लो क्याप तर प्राइस हाई भयो कि यसमा, त्यो कारणले गर्दा सामान्य लगानीकर्ताहरू चाहिँ यसमा इन्ट्री गर्न सकेनन्। अब अपरेटरहरूले चाहिँ यसलाई पनि अब महँगो भन्दा अब कहाँ छन् सस्तो, कहाँ छन् लो क्याप स्टकहरू खोज्दै हिँड्ने होइन। अब यही लो क्यापमा 8 लाखभन्दा कम किता भएको कम्पनी चाहिँ अब 10-12 के अरे 1000-1200मा छ, अनि गएर बोनस दिने क्यापासिटी भनेको अब यसको पनि 2000 हाले पनि त्यति नै, अनि 500-700 हाले नि त्यति नै। अनि त्यो भएपछि के का लागि लगानी गर्ने त? लगानीकर्ताको हाई रेन्जको स्टकमा फोकस नहुनु कारण यो पनि हो एउटा माइक्रो फाइनेन्समा। अहिले मोमेन्ट स्ट्रङ देखिँदैन, वेट एन्ड सीमै देख्छु सर मैले त यो। सार्थन सरले नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर। प्रेम सरले म्याम एनजिपिएल सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एनजिपिएल मैले धेरै समयदेखि वाचलिस्ट दिइरहने कम्पनी होइन, राम्रो मुभमेन्ट लिइसकेको छ। अब लगभग यही 430देखि 40सम्मको एरिया चाहिँ अब एकचोटि प्रफिट बुक गर्ने एरिया देख्छु मैले। तै पनि अब मोमेन्टम हेरेर भल्युम कस्तो छ के छ होइन, अथवा बायर सेलरको अवस्था हेरेर पनि हजुरले अर्को डिसिजन लिन सक्नुहुन्छ। अहिलेसम्म स्ट्रङ बाई सिग्नल नै छ, आत्तिहाल्नुपर्ने अवस्था छैन। तर अब भोलिको दिनमा 430-40को एरिया चाहिँ अब कस्तो रियाक्सन गर्छ, एडीमा पनि बल्ल अकुमुलेसन हुन खोजेको कि जस्तो चाहिँ देखिन्छ है। यति बढिसकेपछि सेन्टिमेन्ट केही पोजिटिभ नै छ यसमा। बढुन्जेल बढ्न दिन, जुन दिन सेलिङ आउँछ त्यो दिन बेच्ने। 430देखि 40को एरिया चाहिँ अलिकति वाच गर्दै गर्नु होला। क्रिकेट यार सर 1830मा सागर बाई गरियो म्याम, आज कतिसम्म जाला? न्यादी पनि 393मा बाई गरियो, न्यादी किन माथि जान खोजेको छैन, धेरै भयो भन्नुभएको छ। न्यादीमा चाहिँ अब एउटा करेक्सन फेज अनि त्यसपछि चाहिँ फेरि अकुमुलेसन भएको छैन, तर बाई रेन्जमा छ, 380 नियर चाहिँ बाई गर्न मिल्छ। यो चाहिँ अब हजुरसँग छ भने होल्ड नै गर्नुभयो हुन्छ। अब सागर किन्नुभयो ठिकै छ, मैले चाहिँ खासै अब यो रेन्जमा गएर किन्नको लागि सिफारिस चाहिँ गर्दैन। अब हजुरहरू आफ्नै रिस्कमा लिनुभएको छ, अब यसले प्रफिट दिन पनि सक्छ, हाई रिस्क पनि छ, हाई गेन हुने सम्भावना पनि छ होइन, हाई रिटर्नको सम्भावना पनि छ, तर अब रिस्क पनि हाई छ, त्यो कुरालाई पनि विचार गर्नुपर्छ। बाहिर आएको न्युजको भरमा भन्दा पनि आफूले अध्ययन गरौँ। अध्ययन गर्दाखेरि यसमा चाहिँ अब 6000 पुग्ने अथवा 3000 पुग्ने चाहिँ यसको रिजन केही पनि देख्दिनँ मैले। अहिले हल्लै हल्लाले पुग्यो भने चाहिँ अब प्रफिट खान पाउनुहुन्छ। त्यसको लागि चाहिँ यदि पाउनुभयो भने अब अन्तिमतिर पछि चाहिँ बधाई भनौँला, अब के भनौँ त मैले है। सुब्बा कार्की सर हुनुहुन्छ होला, नमस्ते म्याम, डेभलपमेन्ट ब्याङ्कको एनपिएल कतिसम्म हुँदा बोनस दिनु मिल्छ भन्नुभएको छ। त्यस्तो त खासै छैन जस्तो लाग्छ मलाई। अब अलिकति पहिला चाहिँ यो 5%को क्याप पनि थियो अथवा 5% भन्दा माथि भएकोले चाहिँ दिन नपाउने भन्ने एकपटक कहिले भएको जस्तो चाहिँ लागिरहेको थियो। तर अहिले चाहिँ अब एनपिएल यदि भयो भने दिन नपाउने भन्ने चाहिँ छैन होला सायद। अब धेरै नै भयो त त्यसै पनि कम्पनीले दिँदैन, यो 4-5% 6%को एनपिएललाई चाहिँ त्यस्तो रोकटोक छैन होला जस्तो लागिरहेको छ है मलाई। एक्चुअलमा चाहिँ मैले यसलाई पनि फेरि स्टडी चाहिँ गर्नुपर्छ सर। त्यस्तो नयाँ कुरा भेटेँ भने चाहिँ मैले फेरि कमेन्ट गर्नु होला, मैले चाहिँ यसको रेस्पोन्स गरौँला अलिक केही समयपछि। कृष्ण अर्याल सर, ऊर्जा रिधि युएलएचसी एनालाइसिस म्याम भन्नुभएको छ। केही हेर्नुपर्ने छैन सर, मैले हेरेको हेरेको छु दिनदिनै। ऊर्जा यो जति दिन हेरे पनि बढाएको छैन, घटेको पनि छैन, 1-2 रुपियाँ मात्रै घटेको छ होइन। बाई गर्ने रेन्जमा छ, मैले भनिरहेको छु। 210 215 भनेको बाई रेन्ज हो। अहिले मजाले अकुमुलेसन गरेर 3 महिनादेखि 6 महिनासम्म राख्नुभयो हुन्छ। रिधिको पनि सेम कन्डिसन हो, यिनी सबै स्टकहरू एउटै हुन्, तर एउटै रेन्जको स्टकहरू कुनै एउटालाई फोकस गर्नुभयो हुन्छ। ऊर्जाभन्दा मलाई रिधि बेटर लागेको छ अहिले पछिल्लो समय, तर फन्डामेन्टल सेम सेम छन् दुवै स्टकहरू है। अब अलिकति ऊर्जा केही कम किता छ भने रिधिको अलिकति बढी देखिन्छ। युएलएचसी चाहिँ लो क्यापमा हो, यसको प्रमोटर अनलक भइसकेको छैन है। अब लो क्याप मध्येबाट चाहिँ यसको केही मोमेन्टम देखिन्छ। 19,88,000 किता 2026 8/20 मा प्रमोटर अनलक हुँदैछ। यसको चाहिँ फन्डामेन्टल यहाँनिर अपडेट छैन, तर 100 नियरको नेटवर्क छ, अरू चाहिँ ठिकै छ, मिडियम खालको कम्पनी हो। नयाँ रिस्क पनि लिन सक्नुहुन्छ। 450 नियर 440देखि 50को एरियामा छ भने होल्ड नै गर्नुभयो हुन्छ। यसको टार्गेट 480देखि 500सम्मको राख्न सक्नुहुन्छ। दिपक सरले म्याम सम्पदा 930मा बाई गरियो कस्तो हुन्छ भन्नुभएको छ। ठिक छ, मैले यो वाच लिस्टमा भनिरहने कम्पनी सस्तो मध्येबाट चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ भनिरहेको कम्पनी हो, लिनुभएको छ। अहिले चाहिँ अब प्यानिक नहुनु, थोरै तलमाथि हुनसक्छ है, तर यो चाहिँ लगभग 970देखि 1000सम्मको टार्गेट हिट गर्न सक्छ। किनेपछि अर्को दिन बढ्नुपर्छ भन्ने मान्यता चाहिँ हटाउँ है। सेयर बजार हो, आज किनेर भोलि पर्सि घटेर पछि बढ्न पनि सक्छ। हामी चाहिँ आज किनेर म पर्सि कमाउँछु अथवा एक हप्तामा कमाउँछु, 10 दिनमा कमाउँछु भन्ने सोच राखियो भने झन् धेरै हाम्रो नोक्सान हुने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि थोरै धेरै तलमाथि भइहाल्छ। त्यो सिचुएसनमा चाहिँ हामीले धैर्यता अपनाउनु बुद्धिमानी हुनसक्छ। राजेन्द्र सरले धेरै राम्रो विश्लेषण सिस्टर भन्नुभएको छ, thank you so much sir. Parvati म्यामले सिस एनएलआइसी, एसजिआइसी र एलइसीको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। एनएलआइसीमा अहिले तत्काल मुभमेन्ट त छैन होला होइन, तर पछि सम्भावना भएको स्टक चाहिँ हो यो। अब हाई क्याप चाहिँ हाई क्याप हो, तैपनि एक ठाउँबाट अब भनौँ न 800 नियर चाहिँ 810 सपोर्ट लिएर अब यो एरियाबाट केही फर्किने कोसिसमा चाहिँ छ यो। अब यो अलिकति बिस्तारै अब पोजिटिभ हुन लागेको हो कि भन्ने चाहिँ केही सङ्केत मिलेको छ। जस्तो यहाँबाट हेर्ने हो भने अब यसले higher high higher low higher high higher low यस्तो राम्रो तरिकाले अप ट्रेन्ड लागिरहेको छ। यसको सिनारियो चाहिँ एकदम स्ट्रङ बुलिस ट्रेन्डमा छ। जस्तो बजार बेरिस ट्रेन्डमा हुँदा पनि यो कम्पनीले चाहिँ यस्तो बुलिस ट्रेन्ड लिइरहेको छ कि अब अहिले एउटा सपोर्ट यो ट्रेन्ड लाइन नियर नै आएर फेरि केही फर्किने कोसिस चाहिँ गरेको छ। भनेपछि अहिले चाहिँ अब छ भने होल्ड गर्नु, नयाँ इन्ट्रीको लागि हो भने यही 800 नियर चाहिँ हजुरहरूले इन्ट्री गर्न सक्नुहुन्छ। 4 करोड 42 लाख किता, अलिकति हाई क्याप चाहिँ हो, फन्डामेन्टली मिडियम खालको, तर यसमा चाहिँ अलिकति अपरेटरहरूको ध्यान चाहिँ जाने गर्छ कि यो हाई क्याप भए पनि यसमा चाहिँ बेला बेला मुभमेन्ट आइरहेको छ। घट्दाखेरि चाहिँ सर्किट लागेर बढ्ने, सरी बढ्दा सर्किट लागेर बढ्ने, छिटै बढ्ने, अनि घट्दाखेरि चाहिँ धेरै दिन लागेर घट्ने, हायर हाई हायर लोको श्रृङ्खला छ। अब यस्तै स्विङलाई क्याप्चर गर्न सक्ने हो भने फेरि पनि राम्रै फाइदा हुने सम्भावना देखिन्छ। 800 नजिक थप्न पनि मिल्छ र नयाँ बाई पनि गर्न मिल्छ। यो कम्पनीको जे होस् मोमेन्ट हेर्दाखेरि, प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ यो डाउ थ्योरी अनुसार हेर्ने हो भने एकदम बुलिस ट्रेन्डमा चाहिँ देखिन्छ यो कम्पनी। एसजिआइसी भन्नुभएको छ। एसजिआइसी पनि अब नन लाइफबाट ठिकै छ, सस्तो कम्पनी हो, मुभमेन्ट आइसकेको अवस्था चाहिँ छैन। अब 460 धेरै तल आयो भने यही हो सपोर्टको एरिया। अहिले फन्डामेन्टल चाहिँ सबै कम्पनीको रिपोर्ट माइनसमा छ, तर केही लो क्यापमा हो होइन। यसको राइट सेयरको कुरा पनि हो, अहिलेसम्म अप्रुभ भइसकेको अवस्था त छैन, तर सस्तो मध्येबाट छ। 460सम्म आयो भने नयाँ थप्ने अथवा पुरानोलाई एभरेज गर्न पनि सक्नुहुन्छ। एलइसीमा त्यस्तो मुभमेन्ट छैन है अहिले चाहिँ। अब एलइसी अलिकति हाई क्याप भइसकेको छ, त्यो कारणले गर्दाखेरि अब अलिअलि बढ्न खोजेको चाहिँ छ, तर यो लामो समय अथवा लामो स्विङ होला या नहोला आजको भोल्युमले मात्रै निर्धारण गर्न सक्दैन। लगभग 210 220तिर पुग्यो भने छिटै सप्लाई आउने सम्भावना चाहिँ देख्छु मैले यसमा। अब अहिले हुनेले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। अमोद राज सरले बाईको लागि कुनै स्क्रिप्ट भनिदिनु न भन्नुभएको छ। मैले चाहिँ डेली अपडेटमा मैले सेक्टर वाइज भनिरहेको हुन्छु सर, त्यहाँबाट चाहिँ हजुरले कुन सेक्टर मनपर्छ त्यो सेक्टर अनुसार चाहिँ हजुरले त्यसरी हेर्न सक्नुहुन्छ। अब ठ्याक्कै पर्टिकुलर यही नै स्क्रिप्ट हो भनेर मैले वाच लिस्ट नै दिन त अब यहाँनिर एउटा दुईवटा स्टक दिन त मिल्दैन, तर मैले सेक्टर वाइज एनालाइसिसमा चाहिँ मैले वाच लिस्टमा राख्न मिल्ने स्टकहरू अहिले मोमेन्टम केही देखिएको अथवा फन्डामेन्टल राम्रो मध्येका ट्रेडिङको लागि इन्भेस्टमेन्टको लागि भनेर स्टकहरू भनिरहेको हुन्छु। त्यहाँबाट चाहिँ हजुरले कुनै मनपर्ने स्टक चाहिँ हजुरले चुज गर्न सक्नुहुन्छ। पार्वती म्यामको एलइसी 197मा लिएर गल्ती त गरेन होला सिस भन्नुभएको छ। ठिकै छ, हजुरले आज लिनुभएको हो एलइसी 197मै रहेछ। अब यो हाई क्याप स्टक होइन, ठिकै छ। अब हजुरले लगभग 210 220को स्विङमा कस्तो रियाक्सन गर्छ त्यो हेरेर अनि घट्न लाग्यो भने अब छिटै निस्किनु भयो हुन्छ। दिपक सरले एचएचएल एडिबिएल सेलको लागि भन्नुभएको छ। एडिबिएलमा मुभमेन्ट नै छैन अहिले, पर्खिनु भयो हुन्छ है। अब एचएचएल पनि बढ्न सकेको छैन। अब यो स्टप लस भनेको लगभग 325 बिलो क्लोजिङ दिन्छ भने स्टप लस, होइन भने अब यसको टार्गेट भनेको हजुरले लगभग 370 60देखि 70सम्मको राख्न सक्नुहुन्छ। यसको पर्मिट अनलक भएको छ, ठुलो स्विङ आएको छैन अहिले पछिल्लो समय। 1 करोड 9 लाख किता हो, फन्डामेन्टली मिडियम खालको कम्पनी छ, त्यस्तो स्ट्रङ छैन। तर चाहिँ अब प्राइस पनि मिडियम नै छ होइन, स्विङ आउने चान्स चाहिँ छ, सपोर्ट नियर आइपुगेको छ, तर तत्कालको लागि मुभमेन्ट देखिँदैन। देवचन्द्र सरले टिटिएल बाई जोन भन्नुभएको छ। टिटिएलमा पनि केही करेक्सन देखिएको छ होइन, हो अब दुई दिन केही करेक्सन देखियो। यसको बाई जोन भनेको 760देखि 70को एरिया पार्सियल्ली बाई गर्न सकिन्छ। धेरै तल आयो भने 750 नियर। यो पनि त्यस्तो फन्डामेन्टल एकदम राम्रो कम्पनी चाहिँ होइन, 100 प्लसको नेटवर्क छ होइन, लामो समय साइडवेज। अनि किता एकदम अल्ट्रा लो क्याप पनि छैन, 39,72,000 किता। अब अहिले करेक्सनमा देखिन्छ, किन्नको लागि सकेसम्म 750 760को एरिया वेट गर्नुभयो हुन्छ। रमेश सरले जिसिआइएल 420को अनि आइएलआई 420को छ सेल टार्गेट। यिनी कम्पनी बढेकै छैनन् सर, अहिले सेलको लागि हेर्नै पर्दैन, बढ्न दिनु न। 458 हजुरको चाहिँ 420 फाइदामै हुँदो रहेछ त्यो जिसिआइएल होइन। 480 500 520सम्मको टार्गेट, 500सम्मको है जिसिआइएलमा। अब आइएलआईको पनि मुभमेन्ट त्यस्तो स्ट्रङ त देखिँदैन। आइएलआई पनि लगभग बाई गर्ने सेन्टिमेन्टमा चाहिँ देखिएछ। यो पनि त्यही नै हो, 480देखि 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ, दुइटैको सेम टार्गेट छ। परवीन खड्का सर, समता के हुन्छ म्याम, एनालाइसिस पाउन भन्नुभएको छ। समता मैले भनेको भनेको छु है, यो चाहिँ केही नै हुँदैन अहिले। अब लिनको लागि हो भने 800 नजिक हेर्नु होला, मैले 800 नजिक चाहिँ बाई जोन छ है भनेर भनिरहेको कम्पनी। यो चाहिँ ट्रेडिङ स्टक हो, फन्डामेन्टल राम्रो छैन, केही लो क्यापमा 22,73,000 किता सस्तो मध्येको छ, अपरेटरहरूले चाहिँ मन पराउने स्टक हो। अब फन्डामेन्टली पनि त्यस्तो धेरै कमजोर त होइन, एपिएस डिपिएस ठिकै छ मिडियम खालको, तर एनपिएल अलिकति हाई छ, ग्रोथ रेट माइनसमा देखिन्छ, त्यस्तो एकदम स्ट्रङ कम्पनी छैन, तर मिडियम खालको कम्पनी लो क्यापमा हो, अब लो प्राइस पनि हो। अनि गएर अपरेटरहरूले चाहिँ अब यसो चलाउन सजिलो हुने होइन, विगतको हिस्ट्री हेर्ने हो भने त्यही भएर 780 800को एरिया भनेको बाई रेन्ज हो, यतातिर नयाँ एन्ट्री गर्न सक्नुहुन्छ। माथि पर्नु भएको छ भने एभरेज गर्ने एरिया पनि यतै देखिन्छ। अमृत सरले सम्पदा एनालाइसिस म्याम भन्नुभएको छ। सम्पदा मैले अघि हेरिसकेँ सर है, ठिकै छ, अहिले बाई रेन्जमा छ। सुमन सरले आइएलआई अहिले किन्दा कस्तो हुन्छ सिस्टर भन्नुभएको छ। आइएलआई भर्खरै हेरेँ मैले, बाई जोनमा छ, मजाले किन्न मिल्छ। कृष्ण पोखरेल सर शिवम बाई गर्दा हुन्छ होला म्याम भन्नुभएको छ। शिवम अकुमुलेसनमा छ, अलिकति मिड टर्मको लागि भनेर बाई गर्न सक्नुहुन्छ है। अहिले स्विङ ट्रेडको लागि चाहिँ यो कम्पनी ठिक छैन, किता पनि धेरै छ र मोमेन्टम पनि स्ट्रङ छैन। लगभग 580 बाई गर्ने जोन हो भनिरहेको मैले, त्योभन्दा तल झरेको छ, अलिकति पर्खिनु होइन। अब लगभग 565 अहिले 73मा छ, अब यो 65 यो बेलाको स्विङको लो छ होइन, योभन्दा तल लाग्छ भने अलिकति तल आउन सक्छ, अलिकति वेट गर्नुभयो भने चाहिँ 540 सम्म आउन सक्छ होइन। यतै कतैबाट एउटा ग्रिन क्यान्डल बनाएर कन्फर्मेसन दियो भने हजुरले बाई गर्न सक्नुहुन्छ। यति बेला अहिलेको रेन्जमा चाहिँ हजुरले पार्सियली जस्तै 30% 40%सम्म हजुरले बाई गर्न सक्नुहुन्छ। घटी एभरेज गर्छु, अब बढे अलिकति थपौँला भन्ने तरिकाले चाहिँ हजुरले पार्सियल्ली मात्रै एड गर्न सक्नुहुन्छ यो रेन्जमा। रामकृष्ण सरले सानबीको टार्गेट कति हो भन्नुभएको छ।
सानबी मैले भनिसकेको छु होला है, हिजोको भिडियोमा पनि भनेको छु होइन, अघि पनि अब हजुरलाई हिजो भनिसकेँ भनेर मैले कमेन्ट स्किप गरेँ। सानबी चाहिँ अब बढ्ने कोसिसमा चाहिँ हो, नयाँ कम्पनी ठ्याक्कै टार्गेट यति भन्न सकिने अवस्था चाहिँ छैन होइन। अब अहिलेको परिस्थिति हेर्दाखेरि एउटा त 690 तिरै देखिन्छ, त्योभन्दा माथि गयो भने लगभग 720को टार्गेट देख्छु है मैले तत्कालको लागि। योभन्दा पछि त मोमेन्टम कस्तो हुन्छ, नयाँ कम्पनी यसको सपोर्ट रेजिस्टेन्स खासै देखिँदैन होइन, छैन स्ट्रङ, त्यो कारणले चाहिँ हजुरहरूले अब मोमेन्टम नै हेर्ने हो अहिले चाहिँ। अब 680देखि 700सम्म, यो 700 720सम्मको एरिया चाहिँ मैले टार्गेट देख्छु है अहिले फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने 760। अनिल केसी एसएलबिएसएल 1320को बाई छ, प्लिज सजेस्ट भन्नुभएको छ। मैले यसको भनिसकेँ है, लो क्याप कम्पनी होल्ड गर्न सक्नुहुन्छ। रामकृष्ण सरको समताको टार्गेट मैले एनालाइसिस गरिसकेको छु। बाबुराम सरले ओएमपिएल कि टिटिएल लिँदा राम्रो सिस भन्नुभएको छ। दुइटै उस्तै कम्पनी हुन् सर है, अब कसरी मैले ठ्याक्कै यही भन्थेँ खै हजुरलाई, तर मलाई ओएमपिएल चाहिँ केही सम्भावना ओएमपिएलमा देख्छु है मैले पछिल्लो समय। टिटिएल सस्तो प्राइस चाहिँ हो होइन, यसको चाहिँ किता अलिकति धेरै छ, अहिले तत्काल मोमेन्टम त्यस्तो राम्रो देखिँदैन। ओएमपिएल फर्स्ट प्रायोरिटीमा देखेँ मैले, दुइटै सेम कन्डिसनको कम्पनी हुन् है। फेरि भन्न खोजेको लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि सेम सेम नै देखिन्छ, स्ट्रङ मोमेन्ट कुनैमा पनि छैन। भीम गोदार सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. अनि सार्जन सरले नमस्कार म्याम भन्नुभएको छ, एमइएन केएसपिबिएलको बाहिर सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। एमइएन मैले भनिसकेँ होइन, केएसपिबिएल हेरौँ है त। केएसपिबिएलको बाई टार्गेट भनेको 420 सर, 410देखि 20को एरिया, स्विङ लोमा जति तल पाउनुहुन्छ बेटर। भीम सरको समताको टार्गेट म्याम 812को बाई गरेको भन्नुभएको छ। समताको टार्गेट भनेको त 900देखि 1000 एसएमइटी समता, यसको टार्गेट भनेको हजुरको लगभग 900 है, 880देखि 900सम्मको फर्स्ट टार्गेट, त्यसपछिको सेकेन्ड टार्गेट भनेको 1000सम्मको देखिन्छ है। Katwal Indra sir PPL TPC buy zone please भन्नुभएको छ। मैले अघि हेरिसकेँ सर, पिपिएल टिपिसीको हेरिसकेको छु, लगभग बाई जोनमा छ, थोरै स्विङ लोमा हेर्नु होला होइन। अब एउटै कमेन्ट चाहिँ रिपिट गरिरहँदा राम्रो लाग्दैन, त्यही भएर हजुरले पुरा भिडियो सुन्नुभयो भने दुवैको रिप्लाई पाउनुहुन्छ। चने भाइ हो कि अब आइडी मैले के अरे मिस्टेक बोलेको भए सरी है। प्योर 1230को बाई गरेको पुग्ला कि नपुग्ला भन्नुभएको छ। यसको लागि चाहिँ समय लाग्छ सर, किनभने अब लगानीकर्ताको मोमेन्टम चाहिँ सेन्टिमेन्ट चाहिँ कतातिर छ भन्ने कुरा हो। अहिले चाहिँ 1200 नै नपुग्ला कि के गर्ला है, अब लगभग 1000सम्म पुग्यो भने चाहिँ अहिलेको स्विङमा, त्यसपछि चाहिँ अब भल्युम अनि गएर सेन्टिमेन्ट कस्तो हुन्छ नि त्यो हेरेर हामी अर्को डिसिजन लिन सक्छौँ, अर्को अनुमान गर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ मैले 1000सम्मको देखेको छु है टार्गेट। रमेश सरले नमस्ते म्याम, एनआरएम 460मा लिएको 420मा 50% एभरेजिङ गरेपछि घट्दैछ, गरेपछि फेरि घट्दैछ, अब कति घट्ला म्याम, सावा आए मिलाउँ कि पर्खौँ भन्नुभएको छ, मिल्काउँ कि पर्खौँ भन्नुभएको छ। हजुरहरूले एभरेजिङको भाषै बुझ्नु भएन क्या सर है। 460मा लिएको कम्पनी 420मा आउँदा एभरेज गर्ने नै होइन कि, कम्तीमा पनि तपाईँको 10देखि अथवा भनौँ न अझ धेरै हुनु पऱ्यो कि 10%सम्मको त हामीले म्याक्सिमम् यदि स्टक स्ट्रङली बेरिस भयो भने हामीले 10%सम्मको पनि स्टप लस गर्न सक्छौँ, तर नर्मल्ली हामी 3देखि 5सम्मको लागि स्टप लसमा राख्ने गर्छौँ होइन। तर चाहिँ हजुरहरूको 5-7% घटेको हुँदैन अनि एभरेजिङ गरिहाल्नुहुन्छ, त्यो बेला एभरेजिङ गर्ने नै होइन नि, त्यो बेला त वेट एन्ड सीमा बस्ने, अनि त्यसपछि त्यो बढ्दै जाँदाखेरि त्यसले सावा प्लस थोरै धेरै नाफा दिन्छ अनि त्यो बेला निस्किने हो। यदि कुनै राम्रो स्टक छ फन्डामेन्टल्ली र हामीले लङ टर्म होल्ड गरेका छौँ, त्यो स्टकमा चाहिँ 15-20% अथवा त्योभन्दा धेरैको लस भएको छ भने बल्ल त्यो बेला हो क्या एभरेजिङ गर्ने। यसलाई त एभरेजिङ गर्ने नै भन्दैन सर। 460को कम्पनी 420मा हजुरले एड गर्नुभयो भनेपछि त तपाईँको 420 त स्टप लस बिन्दु थियो, त्यहाँनिर आएपछि कि चाहिँ स्टप लस गर्नु पर्थ्यो कि चाहिँ जे छ त्यसैलाई होल्ड गर्नु पर्थ्यो होइन। अब धेरै तल आएपछि बल्ल नहुने तपाईँले एभरेज गर्ने, कि चाहिँ तपाईँको 15, 20, 25, 30% लस हुनु पऱ्यो एभरेज गर्नको लागि है। यो एभरेजिङ गर्ने सिस्टम पनि एउटा बुझ्नुपर्छ कि, त्यही भएर हजुरहरूले एभरेजिङ गर्दाखेरि चाहिँ एकदम ख्याल गरेर गर्नुपर्छ। थोरै घट्यो भन्दैमा थपेको थपै गर्ने होइन नि त, पार्सियली बाई गर्ने सुरुमा, त्यसपछि मोमेन्टम वेट गर्ने, घट्दै गर्दाखेरि थोरै थोरै किता एड गर्न त सक्नुभयो होइन, तर हामीले बटम यही नै हो भन्न त सकिँदैन।
तर चाहिँ अब एभरेजिङ गरेर 50% नै एभरेजिङ गर्ने बेला भनेको यो 20-30 रुपियाँ घट्दाखेरि चाहिँ होइन है, यो चाहिँ हजुरले गलत गर्नुभयो भन्छु मैले चाहिँ। तर एनआरएम चाहिँ बढ्ने चान्स भएको स्टक हो, बटममै छ होइन। आज चाहिँ केही ग्रिन देखिएको छ। यसको लगभग 400 410को एरिया भनेको अब सपोर्टको एरिया नै हो। यो अदर सेक्टरबाटै केही सस्तो मध्येको कम्पनी, फन्डामेन्टल राम्रो छैन, ट्रेडको लागि हेर्न सकिन्छ भनिरहने कम्पनी होइन। अब यो बटममै छ, अब केही स्विङ लिएला। 421 हजुरले चाहिँ अलिकति माथि 460मा किनेर 420मा एभरेज गर्नुभयो, तर अब अहिले यही रेन्जमा छ। तपाईँको लगभग 435 40को रेन्ज पऱ्यो होला डब्लुएसिसी, ठिकै छ, त्यो रेन्ज चाहिँ पछि पनि पाउनुहुन्छ हजुरले है। त्यस्तो डराउनु चाहिँ पर्दैन, तर एभरेज गर्दाखेरि चाहिँ विचार गर्नुपर्छ। सुरज सरले केबिएल कति झर्ला सिस्टर आइडिया दिनु न भन्नुभएको छ। केबिएलको मैले अघि हेरिसकेको छु, हजुरकै कमेन्ट हेरेको छु। प्यानिक हुनुहुन्छ, किता धेरै छ भने केबिएलबाट सिफ्ट गर्न पनि सकिन्छ है 50% जति। टिआर थापा म्याम नमस्कार, एसएलबिएसएल र मातृ बाई गर्दा कस्तो हुन्छ भनिदिनु न भन्नुभएको छ। मैले दुवै स्टकको एनालाइसिस गरिसकेको छु, बाई गर्न मिल्छ, दुवै बटममा छन् है, एउटा लो क्यापबाट एउटा लो प्राइसबाट, दुवै राम्रो छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार। खुमकान्त सरले होल्डिङ हेर्दा आजको डेटमा होल्डरको प्रफिट लस के छ सो पनि भनिदिनु होला म्याम भन्नुभएको छ। होल्डिङ हेर्दाखेरि आजको डेटमा होल्डरको प्रफिट अर लस के छ, मैले चाहिँ त्यो अब एभरेज प्राइस भनेर भन्ने गरेको छु नि होइन, त्यसैबाट चाहिँ हजुरहरूले त्यो बुझ्नुहुन्छ। ठिक छ, सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद। तिलप्रसाद सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Dayaram सरले बुधबारदेखि ग्रिन हुन्छ है भन्नुभएको छ, हजुरको शुभ सङ्केत पुगोस् होइन, हामीले पनि यही चाहिरहेका छौँ। जे होस् बजार अब धेरै माइनस चाहिँ अथवा धेरै रेट चाहिँ नहोला भन्छु मैले, यही एरियामा साइडवेज प्लस यहीँबाट कतैबाट फर्किनुपर्छ। तर चाहिँ अब यो आइपिओ एप्लाई नहुन्जेल चाहिँ अलिकति लगानीकर्ताहरू दुविधा पनि छन्, यत्रो धेरै पैसाको आइपिओ भर्ने कि नभर्ने भन्ने अवस्थामा छन् र अझै पनि केही थोरै धेरै सप्लाई चाहिँ आउन सक्छ होइन, त्यो आइपिओको लागि पछि फेरि मोड हुनसक्छ नि त होइन, टाइम छ अझै पनि। त्यो बेला होइन म भर्छु एउटाबाट दुईवटाबाट भन्ने हुनसक्छ, त्यो बेलासम्म अझै पनि केही सेलिङ चाहिँ आउन सक्छ, तर बिस्तारै बजार चाहिँ माथि नै जाने हो, धेरै घट्दैन जस्तो चाहिँ मेरो पनि अनुमान हो है। साइज सरले म्याम नमस्कार, एसिएल बिएसएल बाई गर्दा हुन्छ कि हुँदैन, हजुरको सल्लाह बाई पोइन्ट भन्नुभएको छ। सस्तो मध्येबाट एसिएल बिएसएल ठिकै हो, तर अहिले मोमेन्टम हेर्दाखेरि चाहिँ धेरै प्यानिक जस्तो देखिएको छ। 14,69,000 किता। मैले चाहिँ एसिएल बिएसएल 990मा भन्दा एचएल बिएसएल बेटर छ कि जस्तो देखिरहेको छु है, 918। मैले एसिएल बिएसएलको अप्सनमा चाहिँ एचएल बिएसएल दिएँ मैले है। मेरो सल्लाह चाहिँ बाई रेन्ज भनेको 880देखि 900सम्म हजुरले रिस्क लिन सक्नुहुन्छ, टार्गेट 960 अनि 1000सम्मको राखेर मेरो अप्सन चाहिँ। यदि एसिएल बिएसएल नै हजुरले लिन चाहनुहुन्छ भने यसको बाई रेन्ज चाहिँ अहिलेकै रेन्जमा लगभग 970 यसको चाहिँ बाई रेन्ज देखिन्छ है, 950देखि 70, 20 रुपियाँ तलमाथि हुनसक्छ। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. लगभग अब मैले यो भिडियो रेकर्ड गर्दासम्म आएका हजुरहरूका कमेन्टहरूलाई मैले सकाइसकेको छु, भिडियो पनि लामो भएको छ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ हुने नाफा अथवा घाटा स्वयं आफैले बेहोर्नु पर्नेछ। त्यसैले धेरै कुराको विचार गरेर आफूले पनि सो अध्ययन गरेर मात्रै डिसिजन लिनुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुभयो भने डेली भिडियो अपलोड हुन साथ हजुरहरूले त्यसको नोटिफिकेसन प्राप्त गर्न पाउनुहुन्छ र समयमा भिडियो हेर्न अनि सुन्न पाउनुहुन्छ। हजुरको समय शुभ रहोस्। धन्यवाद।